एउटा यस्तो गाउँ जहाँ सदियौँदेखि मुस्लिम र हिन्दू समुदाय एक आपसमा मिलेर बसेका छन्, भाइचारा साँचेका छन्, सद्भाव बढाएका छन्।
अहिलेसम्म हाम्रो जति पनि हिन्दू भाइहरू हुनुहुन्छ, जति पनि मुस्लिम भाइहरू हुनुहुन्छ, हामीहरूको आदान प्रदान भन्ने कुरा हाम्रो सानो कुरामा पनि ठुलो कुरामा पनि, जस्तै हामी जहाँ बसेका छौँ, जुन समाजमा हामी छौँ, त्यो समाजमा हाम्रो कुनै पनि त्यस्तो नराम्रो विकल्प भन्ने कुरा अहिलेसम्म छैन।
यति मात्रै होइन कि हिन्दूहरूको बडा दशैंमा यही गाउँका मुस्लिम समुदायले गोर्खा कालिका र पुर्कोट कालिकामा चुरा र पोते चढाउने गर्छ।
एक वर्ष दुई वर्ष होइन, प्रत्येक दसैँलाई गएर चुरापोते चढाउने कालिकालाई अब त्यो परम्परा रहेछ। अब अहिले त परम्परा अहिले पनि छ।
पुस्तौँ पुस्तादेखि मिलेर बसेको यो गाउँमा हाम्रो साथी ओम गुरुङ पनि पुग्नु भएको छ। यो गाउँ हो तनहुँ जिल्लाको भानु नगरपालिकामा पर्ने मुलाबारी भन्ज्याङ। यो मुलाबारी भन्ज्याङमा मुस्लिम समुदायको दुईटा गाउँ छ। 70-80वटा जति घरहरू छन्। वरिपरि हिन्दू र अन्य समुदायका मानिसहरूको बाक्लो गाउँ पनि छ र गाउँको बीचमा छ एउटा मस्जिद।
हाम्रा बाउबाजेहरू पनि अब यहीँ भित्किनु भएको हो अरे। अब त्यो हुँदाखेरिमा यति साल, यति वर्ष, यति महिना भन्ने त्यो हामीलाई कुनै पनि डिटेल छैन।
मस्जिदकै छेउबाट एउटा मोटर बाटो जान्छ अनि यो मोटर बाटो नजिकै रहेको तनहुँ जिल्लाकै महत्त्वपूर्ण धार्मिक स्थल थानीमाईसम्म पुग्छ र यो मुस्लिम गाउँको सिरानमा पुर्कोट कालिका पनि छ। पुर्कोट कालिकालाई गोर्खा कालिकाको माइती समेत भनिन्छ र पृथ्वीनारायण शाहको पुर्खाहरूको सम्बन्ध पुर्कोटसँग पनि जोडिन्छ। अब यो पहाडमा मुस्लिम समुदायको बस्ती कहिलेबाट बस्न सुरु गर्यो भनेर यकिन छैन, तर पनि यहाँका बासिन्दाहरू पुस्तौँ पुस्तादेखि 200-300 वर्ष अगाडिदेखि नै निरन्तर यो ठाउँमा मुस्लिम समुदायको बस्ती रहेको विश्वास गर्नुहुन्छ। यो गाउँमा हिन्दू र मुस्लिम समुदाय मिलेर मात्रै बसेका छैनन्, एकअर्काको चाडपर्व समेत हर्षोल्लासले मनाउने गर्छ। यतिसम्म कि हिन्दू समुदायको महत्त्वपूर्ण चाड बडा दशैंमा गाउँको सिरानमा रहेको पुर्कोट कालिकामा यही गाउँका मुस्लिम अगुवाहरूले चुरा र पोते चढाउने चलन छ, जुन सदियौँदेखि चल्दै आइरहेको छ र अझै पनि जारी छ।
हामीलाई यस्तो छ कि हाम्रो एउटा घर परिवार, जो घर परिवारमा जस्तो हामी फ्यामिली परिवार छौँ, घर परिवारमा हाम्रो सल्लाह मस्यौरा जस्तो हुन्छ, हाम्रो त्यस्तै छ। गाउँ परिवार हाम्रो सबै एउटा फ्यामिली परिवार जस्तो छ हाम्रो यो ठाउँमा।
यो देख्दा लाग्छ नेपाल विभिन्न रङ्गीचङ्गी फुलहरूको एउटा साझा फुलबारी हो, जहाँ सबै फुलको उत्तिकै सुगन्ध छ र उत्तिकै महत्त्व छ र यी सबै फुलहरू मिलेर सिङ्गो देश नेपाल बनेको छ। र हामीले कुनै पनि जात होला, कुनै पनि समुदाय, कुनै पनि धर्म होला, त्योभन्दा माथि उठेर हामी सबै नेपाली हौँ र नेपाल हाम्रो साझा घर हो। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेकस्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो पढेर पनि तपाईँले काम पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।